आजको टपिक रहेको छ पिरामिडको आधारको क्षेत्रफल भनेर। र यहाँ एउटा पिरामिड दिएको छ जसको आधार चाहिँ वर्गाकार छ र यसको ठाडो उचाइ 6 सेन्टिमिटर दिएको छ, छड्के उचाइ 5 सेन्टिमिटर दिएको छ र यो आधारको लम्बाइ चाहिँ 16 सेन्टिमिटर दिएको छ। हामीलाई निकाल्नु छ यो तलपट्टि जुन टेकेको छ हो त्यो पिरामिडको आधारको क्षेत्रफल। अब यहाँ हेर्न सक्नुहुन्छ आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, ए बराबर ए स्क्वायर हुन्छ। अब यो पिरामिडमा चाहिँ हामीले आधारको लम्बाइलाई ए ले जनाउने हुँदाखेरि ए स्क्वायर भएको हो, होइन भने चाहिँ यो वर्ग हो, यसलाई एल स्क्वायर भनेर गर्दा पनि केही फरक पर्दैन। अब ए को मान कति छ हामीसँग, आधारको लम्बाइ 16 छ, त्यसैले 16 सेन्टिमिटरको के भयो, स्क्वायर भयो। भनेपछि 16 16मा कति हुन्छ, 256 सिएम स्क्वायर भयो। यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ यो आधारको क्षेत्रफल आयो, जुन चाहिँ यो पिरामिडले टेकेको भागको क्षेत्रफल हो भनेर बुझ्नु पर्यो। यस्तो हामीले मात्रै के गर्यौँ, यसको वर्गको क्षेत्रफल निकाले जस्तै यो वर्गाकार आधार भएको हुनाले यो आधारको क्षेत्रफल चाहिँ 16 सेन्टिमिटर लम्बाइ थियो आधारको लम्बाइ, त्यसैलाई स्क्वायर गर्नाले 256 सेन्टिमिटर स्क्वायर चाहिँ आयो। यसरी चाहिँ पिरामिडको आधारको क्षेत्रफल निकालिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।